त्यो आगो निभाउने के पानी हाल्नु मिल्दैन त्यो।
यो हो NS 200 र अहिलेको यसको तत्कालको समस्या भनेर चाहिँ के हो भन्दा गर्मी क्या, किन क्या एकदम धेरै तातिन्छ, त्यही माथि अझ एनएसमा त आगो पनि लाग्छ क्या। तपाईँहरूले पनि देख्नुभयो होला NS 200 कति आगो लागेको छ। त त्यसको समस्या चाहिँ के गरी, त्यस्तो अवस्था चाहिँ के गरी हुन्छ भन्दाखेरि चाहिँ अब चलाउने र बनाउनेले गरेर हो क्या। सुरुमा त बनाउनेले गरेर हो, त्यसरी चलाउनेले नि एकदम याद गर्नु पऱ्यो क्या। अब वर्कसपमा सर्भिसिङ गरेरले त्यसपछि चलाउनेले अलिकति यो तेलहरू चुया छ कि छैन त्यो राम्ररी हेरेन भने चाहिँ गयो। कार्पेटरमा चाहिँ त्यस्तो छैन, मेरो पहिलाको कार्पेटरमा चाहिँ त्यस्तै थियो, तेल चाहिँ लिक भइरहेको थियो, तर मैले चाहिँ थाहा पाइहालेँ क्या त्यो गन्धले। अब स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म सबै चेक गर्थेँ क्या, ट्याङ्कीभित्र यो तलपट्टि ट्याङ्की हुन्छ कार्पेटरको, त्यो के फिल्टर जस्तो हुन्छ, त्यहाँबाट लिक हुँदो रहेछ पहिलाको बाइकमा चाहिँ। अनि त्यसमा चाहिँ मैले मजाले याद गरी ओरिकन अनि लिक त भइरहेको थियो, त्यो खै खास के को कारणले लिक चाहिँ भइरहेको थियो। मैले वर्कसपमा पनि लगेँ, त्यो मजाले देखाएँ, अझ भएन। पछि एउटा पाइप चेन्ज गरेपछि मात्र त्यो चाहिँ ठिक भयो। याफामा चाहिँ ठिकै हो, कार्पेटरमा चाहिँ अब तपाईँको तेलहरू लिक हुने भइरहेको हुन्छ क्या। मेरो पनि पहिला कार्पेटरै थियो, अब मैले नि याद गरेको, मैले नि दुई तिनचोटि सर्भिसिङमा लगाएँ, त्यसपछि त त्यो आफै क्या त्यो पाइपबाट बिस्तारै तप तप चुहिने रहेछ क्या तेल चाहिँ। त्यो चाहिँ मुख्य हो क्या, कारण चाहिँ हो त्यो हो क्या, तेल चुहेर। अनि त्यो हिटिङ त अब तपाईँको यही त हो नि, एनएसमा सबैको हिटिङ त भइहाल्छ। त्यो पनि यहाँ सेन्सर बल्छ होइन, यो रातो रातो बल्ने बित्तिकै अब बुझिहाल्नुपर्छ बाइक अफ गरौँ भनेर बुझिहाल्नुपर्छ क्या। अलि जाममा हो क्या एकदम तातिने त, मेरो नि एकदम तातिन्छ। मेन त यहाँ कुलेनमा तातिन्छ, त्यसपछि यहाँबाट एकदमै क्या यहाँ त आगो बाले जत्तिकै हुन्छ। अनि राप राप आउँछ यहाँबाट त, तपाईँको जामतिर त यस्तो बले जत्तिकै आउँछ। तर मैले चाहिँ अब यो यहाँ नबलिन्जेल चाहिँ म चलाइरहन्छु, अब त्यो बलेपछि चाहिँ म चलाउनै बन्द गरिदिन्छु। अनि मलाई चाहिँ बेला बेलामा त्यो थाहा हुन्छ फ्यान चलेको, फ्यान चल्छ अफ हुन्छ, चल्छ अफ हुन्छ, त्यो चाहिँ अब नर्मल नै हो। अब धुवाँ आयो, अब यो कुलेन पोख्यो भनेपछि चाहिँ अलिकति एकदम याद गर्नुपर्छ क्या हामीले। अब तातिने त यहाँनिर त त्यतिकै तातिन्छ, तर हाम्रो यो तेल चाहिँ चुया छ कि छैन चाहिँ त्यो चाहिँ याद गर्नुपर्छ है त। त्यही हो। अब के भन्नु, कन्डिसनमा राखौँ बाइकहरू, नभए त एनएस त जलेर खरानी मात्र हुन्छ। मलाई थाहा भएको, मैले चलाएको एक्सपिरियन्स अनुसार चाहिँ मलाई त्यही लाग्छ है एनएसहरूको। अब एफआईमा चाहिँ मैले अहिलेसम्म चाहिँ सुनेको छैन है आगो लागेको, किनकि यसमा अब पेट्रोल लिक चाहिँ हुँदै हुँदैन, तपाईँको लिक भयो कि आफै बन्द हुन्छ क्या, त्यही भएर हो। ल अब तपाईँलाई के कस्तो लाग्छ, अब मैले भोगेको भनेको हो, अब कसैलाई ठिक लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, यसमा अब म के नै भन्नु है। ल गाइस, आज नै यसको चाहिँ भिडियो यति नै भनौँ, अर्को भिडियोमा भेटौँला, बाई बाई।